दर्शकवृन्दहरू, कान्छी भने अब मित दाईको घर गएर बुझ्नको लागि जसरी पनि जान पर्छ भनेर गएकी छन्। हो दर्शकवृन्दहरू, जब सागर बेपत्ता भएको खबर थाहा पाएपछि भने सागरको श्रीमती कान्छी भने एकदम आत्तालिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, ऊ भने मितेनी दाईको घर भेट्न गएको बेला अचानक फोन आएर गाउँबाट श्याम दाईले फोन गरेर तपाईँको बुढा चाहिँ यहाँ हुनुहुन्न, गुन्डाहरू पनि छैनन्, कता गए, कता लिएर गए, मैले गाउँभरि खोजिसकेँ तर उहाँलाई पाउन सकिनँ भनिसकेपछि भने कान्छी आत्तिएर जसरी पनि मितेन दाई कहाँ गएर कुरा गर्छु, एकदम मितेन दाईसँग कुरा गरेपछि बल्ल मितेन दाई यसरी किन यस्तो निष्ठुरी भएको भनेर बुझ्न भनेर गएको हुन्छ। हो दर्शकवृन्दहरू, गएको बेला भने त्यहाँ मितेनि भाउजु र मितेनि भाउजूकी दिदीले अब त्यो पैसा उठाएर हामीले अब गुन्डा लगाएर उठाएर कसरी त्यो सदुपयोग गर्ने, ब्याङ्कमा राख्ने कि केमा राख्ने भनेर सल्लाह गरिरहेको बेला अचानक कान्छी पुगेर ल कहाँ राख्न पर्ने हो मैले सिकाइदिन्छु भनेर चिच्याउँदै गएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी मितेनी दाईलाई खोज्दै कहाँ हुनुहुन्छ भन्दा उनीहरूले एकदम झपारेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, तिनीहरू भने पहिलेदेखि प्लान बनाएका छन्। मितेनी दाई भनेको मोबाइल पनि त्यहीँ राखेको, घरमै राखेका छन्। हो दर्शकवृन्दहरू, फोन गर्दा फोन नलागेपछि कान्छी भने घरै पुगेकी छन् र मितेनी दाईसँग सल्लाह गर्छु भनेर मितेनी दाई कहाँ हुनुहुन्छ भनेर सोद्धा उनीहरूले बताएका पनि छैनन्। तैँले अब कहिले थाहा पाउँदिन, हामीलाई मितेनी दाईले तिम्रो दाईले जो मलाई यसो भनेको भनेर पैसा उठाउन लगाएको भनेको दृश्य हामीले देख्न सकिन्छ। तर भने ती दुवै दिदीबहिनी मिलेर यस्तो हरकत गरेको कुरा भने कान्छीलाई थाहा भइसकेको छ, सबै कुरा थाहा भइसकेको छ। हो दर्शकवृन्दहरू, उनीहरूले मितेनी दाई तेरो दाईले भनेर उठाउन भनेर हामीलाई पठाएको भनेर विभिन्न बहाना अवरोधहरू गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कान्छीलाई पैसा उठाएर दुःख दिने प्लान भने मितेनि भाउजूकी बहिनी यानि कि सलिनाले पहिले नै एउटै कम्पनीमा काम गर्दा सागरले भने कम्पनीबाट सलिनालाई निकालेको हुन्छ। अनि सलिनाको दिदीहरूले यस्तो प्लान गरेको हुन्छ। हो दर्शकवृन्दहरू, सलिनाको दुईवटा दिदीहरू छन् र जेठी दिदीले आफ्नो अर्को दिदी भने त्यहाँ मितेनी दाईसँग बिहे गरेकी रहेछन्। अनि बिहे गरेर त्यही सलिनाले विभिन्न कुराहरू लाएर आफ्नो बहिनीलाई त्यस्तो हरकत गरेको बदला लिनको लागि तिनीहरूले त्यस्तो नाटक गरेका रहेछन् र कसरी दुःख दिउँ भनेर सागर र कान्छीलाई कसरी दुःख दिउँ भनेर त्यसरी एकदम तडपाएको, एकदम गुन्डा लगाएर अपहरण गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने सागरलाई गुन्डाहरूले जब सबै कुरा कान्छीले थाहा पाइसकेपछि पैसा तपाईँले नदिनु, तिनीहरूलाई अब जग्गा धितो राखेर छिमेकीको जग्गालाई धितोमा राखेर त्यो पैसा ब्याङ्कबाट पैसा निकालेर त्यसरी पैसा नबुझाउनु भनिसकेपछि भने सागर अचानक त्यो कुरा गुन्डाहरूलाई भनिसकेपछि भने सागर अहिले बेपत्ता भएका छन्। गाउँमा भने श्याम दाईले कति खोजे, गाउँभरि खोजे, जताततै खोज्दा पनि कसैले देखेका छैनन् र अचानक बेपत्ता भएका छन्। हो दर्शकवृन्दहरू, अब सागरलाई के होला भन्ने कुरा भने कसैलाई थाहा छैन। यता भने मितेनि भाउजु र मितेनि भाउजूकी दिदीले ठुलो षड्यन्त्र खेलिरहेका छन् र त्यो पैसा कहाँ बचत गर्ने, त्यो उठेपछि के गर्ने भन्ने सल्लाह गरिरहेको बेलामा अचानक कान्छी पुगेर अब तपाईँहरूले कहाँ बचत गर्ने अब थाहा हुन्छ भनेर एकदम थर्काएकी छन्। र जब तिनीहरूले बताउँदैनन्, अब मितेनी दाईको कहाँ भनेर नबताएपछि कान्छीले म जसरी पनि पत्ता लगाएर तिमीहरूलाई सजाय दिन्छु भनेर हिँडेको हुन्छ। अनि हिँड्न खोज्दा अचानक तिनीहरूले रोकेका हुन्छन् र रोकेर तानेको अब बताउने भयो, अब हामी फसिने भयो, मलाई अब बुढाले घरबाट निकाल्छ भनेर मितेनि भाउजू टेन्सन लिएको हुन्छ र अनि कान्छीलाई थर्काउँछन्। तानेर हान्न खोज्दा कान्छीले भने हात रोकेर छेकेको दृश्य देख्न सक्छ। जसरी तैँले मलाई हात हालिस्, मेरो पनि हात छ, मेरो हात छैन भनेको छस्, मैले जसरी हानिस् मैले त्यसरी प्रतिकार गर्न सक्छु भनेर हात रोकेर हान्न खोजेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी मितेनि भाउजु र मितेनि भाउजुकी दिदीले कान्छी र सागरलाई पैसा मगाएर तत्काल मगाएर तनाव दिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी बिरामी भएको बेलामा भने सागरले र कान्छीले भने मितेनी दाईसँग ऋण लिएका थिए। मितेनी दाई भने त्यस्ता थिएनन्, तर मितेनी दाईकी बुढी र उसको बुढीको दिदी भने यस्तो हरकत गरिरहेका छन्। किन हरकत गरिरहेका छन्? जब मितेनी दाई बाहिर गएको बेलामा अचानक त्यस्तो हरकत गर्न पुगेका छन् र उनीहरूले भने मितेनी दाई कहाँ हुनुहुन्छ भनेर सोद्धा भने उसले बाहिर देश गइसकेका छन् भनेर भनेको दृश्य देख्न सकिन्छ। अनि बाहिर देश गइसकेका छन्, हामीलाई पैसा उठाउन भन्नुभएको भनेर झुटो आश्वासन दिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई हातपात गर्न खोज्दा भुन्टीले प्रतिकार गर्न सफल भएकी छन् र तिमीहरूको लागि जसरी पनि मैले अब जसरी पनि अब पैसा तिमीहरूलाई दिने होइन, मितेन दाईलाई जहाँ भए पनि जसरी पनि सम्पर्क गरेर मैले मितेन दाईसँग कुरा गर्छु भन्दा भने तिनीहरूले अब सबै कुरा भण्डाफोर हुने भयो भनेर तनाव लिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब के होला, अब सबै कुरा थाहा होला र मितेन दाईलाई अब मितेन दाईले अब के गर्लान् भन्ने सबैलाई आशंका भइरहेको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अब बाँकी भाग हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।